राष्ट्रिय टेलिभिजन प्रसारण संघले समन्वय र राहतको अपेक्षासहित सञ्चार रजिस्ट्रार कार्यालय प्रसारण तथा सूचना शाखा काठमाडौँमा प्रेस रजिस्ट्रार प्रमुख श्री रेवती सापकोटालाई 8 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। अत्यावश्यक सेवा उद्योगको रूपमा सञ्चार जगतका श्रमजीवी पत्रकार, कर्मचारी तथा सञ्चार उद्यमी समेतको भूमिका सरकारले मूल्याङ्कन गरिरहेको अपेक्षा उक्त ध्यानाकर्षण पत्रमा उल्लेख गरिएको छ।
उसमा
त्यसपछि अशोक पेशी दाइजीसँग चाहिँ उहाँसँग चाहिँ भेट्नु हुँदाखेरि भेटेर आएको जस्तो लाग्छ मलाई।
कोट तल गाडीमै पऱ्यो के ल ल ल।
पन्ध्रपल्ट।
श्री रेवती सापकोटाज्यू, प्रेस रजिस्ट्रार, बागमती प्रदेश, नेपाल। विषय ध्यानाकर्षण। राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घ विभिन्न प्रविधि केबल, सेटेलाइट र टेरेस्ट्रियलबाट देशभर सञ्चालित टेलिभिजन प्रसारकहरूको छाता सङ्गठन हो। सङ्घीय राजधानी काठमाडौँ र सातवटै प्रदेशबाट सञ्चालित समेत गरी हालसम्म 47वटा टेलिभिजनहरू यस संस्थासँग आबद्ध छन्। विशेष गरी ग्राउन्ड लेभलमा जनतालाई सूचना दिने र तिनै जनताको सवाल उठाउने टिभीहरू हाल विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसका कारण भएको लकडाउनको शिकार बनिरहेका छन्। यसबीचमा सरकारले नियन्त्रणका लागि गरेको प्रयासको हामी उच्च प्रशंसा गर्न चाहन्छौँ र सिङ्गो टेलिभिजन जगत सरकारको साथमा रहेको अवगत गराउन चाहन्छौँ। अत्यावश्यक सेवा उद्योगको रूपमा सञ्चार जगतका श्रमजीवी पत्रकार, कर्मचारी तथा सञ्चार उद्यमी समेतको भूमिका सरकारले पनि मूल्याङ्कन गरिरहेकै होला। राज्यलाई अरबौंको राजस्व बुझाएर सञ्चालित टेलिभिजनहरू यस महामारीमा राज्यबाट समन्वयकारी भूमिका र राहतको अपेक्षा गर्दछ। यसै महामारीबाट राज्यले चौथो अङ्गका रूपमा अङ्गीकार गरिरहेको सञ्चार क्षेत्र समेत आक्रान्त छ। सम्पूर्ण व्यापार, व्यवसाय, उद्योग लगायतका क्षेत्र आर्थिक उपार्जनका क्षेत्रहरू ठप्प हुनाले सञ्चार प्रतिष्ठानहरूले आफ्नो मुख्य आय स्रोत बनाइरहेको विज्ञापनको स्रोत समेत महिनौदेखि ठप्प छ। यद्यपि श्रमजीवी पत्रकार तथा कर्मचारीहरूको तलब, भाडा, विद्युत महसुल लगायतका खर्च भने नियमित राख्नुपर्ने बाध्यता छ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय समक्ष संस्थागत साझा केही महत्त्वपूर्ण विषयमा ध्यानाकर्षणका लागि देशभरबाट सञ्चालित टेलिभिजनहरूको तर्फबाट राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घ प्रस्तुत भएका छौँ। टेलिभिजन प्रसारकहरूलाई राज्यबाट गर्नुपर्ने सम्पूर्ण समन्वय गर्न हामी तयार र आतुर छौँ। त्यसैले हाम्रो साझा अभिभावकको रूपमा रहेको सरकारलाई सहजीकरणका लागि निम्न अनुसारका मागसहित गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। 1. आर्थिक वर्ष 2077-78 को लागि नवीकरण र आर्थिक वर्ष 2076-77 को रोयल्टी शुल्कमा 100% छुटको व्यवस्था गरियोस्। समान इजाजत शुल्क र समान दरको प्रसारण शुल्क सरकारलाई बुझाएर सञ्चालित केबल, टेरेस्ट्रियल र सेटेलाइट टेलिभिजनलाई राज्यबाट समान हैसियतले हेरियोस्। सरकारले वितरण गर्ने लोककल्याणकारी विज्ञापनमा सेटेलाइट, टेरेस्ट्रियल र केबल जुनसुकै प्रविधिबाट सञ्चालित टेलिभिजनहरूलाई समान हैसियतमा समावेश गरियोस्। सरकारबाट जारी हुने सूचना तथा विज्ञापनहरूलाई एकद्वार प्रणाली विज्ञापन बोर्ड मार्फत समानुपातिक ढङ्गले वितरण गरियोस्। तत्कालका लागि 5. तत्कालका लागि लोककल्याणकारी विज्ञापनमा नसमेटेका टेलिभिजनहरूका लागि भनेको केबल टेलिभिजनहरूका लागि कुनै पनि सूचना, कार्यक्रम वा विज्ञापन प्रसारणको शीर्षकमा प्रति टेलिभिजन न्यूनतम रु 10 लाख राहत स्वरूप उपलब्ध गराइयोस्। 6. लोककल्याणकारी विज्ञापनमा समेटिएका टेलिभिजनहरूका लागि सोको भुक्तानी दोब्बर गर्ने गरी प्रसारण गर्ने व्यवस्था मिलाइयोस्। 7. बैङ्कबाट बिना धितो कम्तीमा 1 करोड रुपियाँसम्मको ऋण अत्यन्त सहुलियत ब्याजदरमा 2 वर्षका लागि लिन सक्ने व्यवस्था मिलाइयोस्। 8. सरकारले समान इजाजत शुल्क, समान नवीकरण शुल्क र समान दरको प्रसारण शुल्क लिई जारी गरेका केबल वा सेटेलाइट इजाजत पत्रका आधारमा सञ्चालित टेलिभिजनहरूलाई प्रसारण जुनसुकै माध्यमबाट गरे पनि सो नियम वितरणको हकमा समानता कायम होस्। केबल टेलिभिजनको इजाजत प्राप्त गरेका टेलिभिजनहरूले केबल मार्फत नै प्रसारण गर्दा समेत वितरकहरूले आफ्नो वितरण माध्यम केबल वा सेटेलाइट वितरण प्रणाली मार्फत अनिवार्य वितरण गर्नुपर्ने व्यवस्था सुरक्षित गरियोस्। शङ्कर अधिकारी, अध्यक्ष, राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घ। ल, यो 8 बुँदे विशेष ध्यानाकर्षण पत्र हामीले तपाईँलाई बुझाएका छौँ र यो सँगै मन्त्रीज्यूलाई पनि बुझाउनेछौँ हामी। यसलाई तपाईँले सम्बन्धित निकायमा फरवर्ड गरिदिनु होला र यसका लागि तत्काल केही न केही चाहिँ हजुरहरूबाट जवाफको अपेक्षा छ। धन्यवाद।
यसमा मैले चाहिँ के भन्छु भने यो विषयमा तपाईँहरूले उठाएको विषयहरूमा चाहिँ म आफै जानकार पनि छु यसमा, र यसलाई कसरी लानुपर्छ भन्ने विषयमा म सचेत छु र मैले यस विषयमा छलफल पनि गरिरहेको छु। तर अब कतिपय कुराहरू चाहिँ सरकारबाटै निर्णय भइदिनु पर्ने भएको हुनाले हामी आफैले मात्रै गर्न सक्ने अर्थात् सञ्चार रजिस्ट्रार कार्यालयले आफैले मात्रै गर्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा यदि सरकारले निर्णय गरिदिने हो भने हामीले यो विषयलाई चाहिँ अगाडि लैजान सक्छौँ। र खासै तपाईँले उठाएको कतिपय विषयहरू चाहिँ सङ्घीय सरकारले डिल गर्नुपर्ने विषयहरू छन् र हामीले प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने र गर्न सक्ने कुराहरूमा चाहिँ मैले मेरो तर्फबाट म पहल जारी नै राखेको छु र आगामी दिनमा पनि जारी नै रहन्छ।
राज्यको चौथो अङ्गको रूपमा अङ्गीकार गरेको सञ्चार क्षेत्र समेत कोरोनाको कारण आक्रान्त छ। सञ्चार प्रतिष्ठानको मुख्य स्रोत भएको विज्ञापनको स्रोत ठप्प भए पनि श्रमजीवी पत्रकारको तलब, भाडा, विद्युत महसुल भने नियमित राख्नुपर्ने बाध्यता भएकाले राहतको अपेक्षा गरिएको हो।